हामीसँग यति बेला नेपाल कम्युनिस्ट पार्टी पश्चिम दाङले उत्पादन गर्न लागेको धान रोपाइमा प्रत्यक्ष सहभागी हुन नेपाल कम्युनिस्ट पार्टीको सहायक संगठन युवा संगठन नेपालका केन्द्रीय अध्यक्ष नेता पाटन सी आइपुग्नु भएको छ। म उहाँलाई सर्वप्रथम स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
यो उत्पादन देशैभरि महासचिवदेखि लिएर तल्लो तहसम्मका नेता कार्यकर्ताहरू यो असारको महिनामा हामी खेतबारीमा देखिरहेका छौँ। सर्वप्रथम सुरुमै म तपाईँलाई के प्रश्न गर्न चाहेँ भने जनताको जिज्ञासा, तपाईँहरूको एकीकृत जनक्रान्ति सफल भयो अथवा सकियो, अब तपाईँहरू खेतबारीमा श्रम गरेर खान थाल्नुभयो भन्ने केही जनताको प्रतिक्रिया छ, यसमा के छ तपाईँको?
होइन, यो सर्वप्रथम त तपाईँलाई प्रश्नको लागि धन्यवाद। अब एकीकृत जनक्रान्ति सिद्धिएको कुरा होइन, यो एकीकृत जनक्रान्तिभित्रकै यो एउटा कार्य हो। र हाम्रो मुख्य उद्देश्य भनेको के छ भने जनताको सत्ता ल्याउने कुरा छ। जनताको सत्ता ल्याउनको लागि चाहिँ हामीलाई एउटा कार्यदिशाको आवश्यकता पर्छ, त्यो भनेको एकीकृत जनक्रान्ति हो। र हामीले ल्याउने व्यवस्था कस्तो हुन्छ भन्ने कुरा हामीले अहिले दिनुपर्छ। त्यसको सिम्टमहरू अथवा त्यसका चाहिँ भोलि हामीले ल्याउने जो वैज्ञानिक समाजवाद भनेका छौँ, वैज्ञानिक समाजवादमा हामीले देशलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ जनतालाई अहिले दिनुपर्दछ। र त्यो भोलि ल्याएर मात्रै होइन कि हामीले अहिलेबाट दियौँ भने जनताले चाहिँ त्यसको प्रत्यक्ष कस्तो हुन्छ त भन्ने चाहिँ अनुभूति गर्न पाउँछन् भन्ने उद्देश्यसहित चाहिँ हामीले यो गर्दैछौँ। दोस्रो कुरा के छ भने हाम्रो देश चाहिँ जसरी परनिर्भर बनेको छ, सामान्यतः यहाँ भन्ने कुरा के छ भने चामल खानको लागि, दाल खानको लागि, तरकारी खानको लागि पनि तपाईँ विदेशीको मुख ताक्नुपर्ने, विदेशीबाट आयात गर्नुपर्ने जो अवस्था बनेको छ नि नेपालमा, यसको अन्त्य गर्नुपर्छ। अरू अरू उत्पादन पनि गर्नुपर्छ र अरू उत्पादन गर्न नसक्ने स्थितिमा पनि तत्काल धान चामल खानको लागि त नेपालले नै उत्पादन गर्नु पऱ्यो नि त, त्यो राज्यले नै गर्नुपर्दछ क्या। त्यसले गर्दाखेरि हामीले के भनेका छौँ, राज्यलाई पनि हामीले भनिरहेका छौँ र हरेक नागरिकहरूले आफूले आफ्नो घरमा खाने चामल आफै उत्पादन गर्नुपर्छ, आफूले खाने दाल आफै उत्पादन गर्नुपर्छ भने खाद्यान्नका वस्तुहरू आफूले उत्पादन गर्नुपर्छ। त्यो भयो भने के गर्छ भने देश चाहिँ तपाईँको आत्मनिर्भरको दिशामा अगाडि बढ्छ।
यसलाई हामीले वैज्ञानिक समाजवादको प्रारम्भिक मोडेल भनेर बुझ्न सक्छौँ।
यसलाई त्यसरी बुझ्दा पनि हुन्छ, तर यसमा हामीले के भनेका छौँ भने यो परम्परागत कृषि जो छ त्यसमा हामीले विज्ञान र प्रविधिलाई चाहिँ जोड्नुपर्दछ होइन।
हजुर,
त्यसले त अहिलेको चाहिँ कृषि छ, यो कृषिलाई आधुनिकीकरण गर्ने र अहिले फेरि विज्ञान र प्रविधिलाई जोड्नुपर्छ भन्नेको नाममा विज्ञान र प्रविधि आएपछि मात्रै गरौँला भन्ने होइन कि त्यसको सुरुवात अहिले गर्नुपर्छ। तर आवश्यकता के छ भने थप प्रविधिहरूलाई चाहिँ जोड्ने, विशेषज्ञहरूलाई जोड्ने र तपाईँको चाहिँ वैज्ञानिक कृषि चाहिँ गर्ने, त्यसको चाहिँ आवश्यकता छ। हामीले त्यो गर्दै जान्छौँ।
देशभरि तपाईँहरूले कति बिघा जमिनमा खेती गर्दै हुनुहुन्छ?
केन्द्रीय उत्पादनमा झन्डै हामी 40 बिघाभन्दा माथि छ र देशैभरिको ब्युरोहरू जिल्लाले गरेको हेर्दाखेरि लगभग 100 बिघाको चाहिँ हाराहारीमा हामीले गर्दैछौँ अहिले।
यसले पार्टीलाई आत्मनिर्भर बनाउँछ?
यसले पार्टीलाई चाहिँ हामीले चाहिँ महासचिवले भन्नुभएको छ पटक पटक, खानाको लागि हामीले चन्दा उठाउनु पर्दैन वा खानाको लागि कसैसँग हात जोड्नु पर्दैन। हामीले चाहिँ अब अझ स्टक रहन्छ भनौँ न, यो पहिला हामीले गरेको कृषिबाट पनि त्यहाँको स्टक छ र खानाको लागि अब आफूले खानाको लागि आफै उत्पादन गर्ने जो कार्य हाम्रो बनेको छ, कार्यकर्तालाई आत्मनिर्भर बनाउने, पार्टीलाई आत्मनिर्भर बनाउने, देशलाई आत्मनिर्भर बनाउने भन्ने जो नारा छ त्यो अन्तर्गत हामीले चाहिँ उत्पादन गरेका छौँ र यसले चाहिँ पुग्छ भनौँ न।
थोरै प्रसङ्ग बदलौँ। भर्खरै प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाउनु भयो, झन्डै 1.5 लाख सङ्कलन गरिएको हस्ताक्षर बुझाउनु भयो, त्यो के के विषयमा थियो?
हजुर। अब अहिले तिनवटा विषयलाई हामीले खास गरी कोट गरेर, एउटा विषय भनेको चाहिँ एमसिसी, जो राष्ट्रघाती एमसिसी सम्झौता भएको छ, त्यो एमसिसी सम्झौतालाई खारेज गर्नुपर्छ भन्ने हाम्रो सुरुदेखि प्रारम्भदेखि नै हाम्रो त्यो माग छ र हाम्रो बेला बेला ज्ञापन पत्र, सङ्घर्ष, आन्दोलन सबै गरेका छौँ त्यो चाहिँ। र अहिले हामीले के भन्यो भने एमसिसीले दीर्घ रणनीतिक प्रकृतिको त्यो भएको हुनाले त्यो चाहिँ विशुद्ध आर्थिक प्रयोजनमा नभएर त्यो चाहिँ तपाईँको रणनीतिक अथवा इन्डो पेसिफिक स्ट्राटेजी अथवा इन्डो प्रशान्तीय रणनीति अन्तर्गत चाहिँ त्यो छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने मागसहित एउटा त्यो चाहिँ छ होइन। किनभने अमेरिका चाहिँ चाइनालाई चाहिँ टार्गेट गरेर नेपाल आउँदैछ, त्यो नेपाल नै त्यसले उपयुक्त भूगोल देखेको छ, त्यसले गर्दा नेपाली जनताको लागि चाहिँ त्यो सही छैन भन्ने चाहिँ एउटा। दोस्रो भनेको तपाईँको चाहिँ पछिल्लो चरणमा भारतीय साम्राज्यवादले जो एउटा अखण्ड भारतको नाममा कथित नक्सा चाहिँ जारी गर्यो, त्यो अखण्ड भारत भनेको अथवा सांस्कृतिक नक्सा जो भनेका छन् त्यो नक्सामा चाहिँ हाम्रो लुम्बिनी क्षेत्र गाभिएको छ। हाम्रो नेपालको चाहिँ लुम्बिनी जो गौतम बुद्धको जन्मस्थल पनि हो, त्यो सांस्कृतिक हिसाबले, पर्यटकको हिसाबले त्यो सामरिक हिसाबले महत्त्वको अथवा ऐतिहासिक ठाउँ हो, त्यो ठाउँलाई त्यहाँ गाभेको छ। त्यसमा नेपाल सरकारको आधिकारिक धारणा आएको छैन र नेपाल सरकारले आधिकारिक धारणा त्यहाँ चाहिँ तपाईँ दिनुपर्दछ। र दोस्रो कुरा चाहिँ त्यसको लागि कूटनैतिक हिसाबले पहल गरेर त्यो भूगोल चाहिँ त्यो नक्साबाट हटाउनु पर्दछ भन्ने एउटा माग छ होइन। दुईवटा भयो। अर्को चाहिँ लघुवित्त, मिटर ब्याजी र तपाईँको म्यानपावर व्यवसायहरूले जो जनतालाई अथवा चाहिँ गरी खाने मान्छेहरूलाई, साना व्यवसायहरूलाई सबैलाई जो मर्ने अवस्थासम्म पुर्याएका छन्, घरबारविहीन बनाएका छन्, यो अवस्था चाहिँ विकराल छ अहिले, यसलाई चाहिँ अन्त्य गर्नको लागि राज्यले अथवा यसलाई नियन्त्रण गर्नको राज्यले चाहिँ पहल गर्नुपर्छ भन्ने उद्देश्यसहित हामीले देशैभरि हस्ताक्षर सङ्कलन गऱ्यौँ र त्यसमा चाहिँ 1.5 लाख हस्ताक्षर भयो र त्यो हस्ताक्षरलाई हामीले ज्ञापन पत्रसहित प्रधानमन्त्रीलाई बुझाएका छौँ र प्रधानमन्त्रीको प्रतिक्रिया के छैन, म गर्छौँ भन्ने छ। अब हेरौँ कति गर्नुहुन्छ।
थोरै जनताको प्रश्न सोध्छु हजुरलाई।
हजुर,
भर्खरै तपाईँहरूले चार पार्टी सम्मिलित समाजवादी मोर्चा बनाउनु भयो। बाहिर विषयवस्तु के आउँछ भने अब तपाईँहरूको माओवादी केन्द्रसँग पार्टी एकता हुँदैछ, तपाईँहरूको महासचिवलाई माओवादी केन्द्रको महासचिव बनाउने तयारी छ, अब यिनीहरूको एकीकृत जनक्रान्ति सबै सकिहाल्यो, अब विप्लव महासचिव बन्दैछन्, अब उहाँहरूको सबै सकियो, अब श्रम गर्ने खेती गर्ने भन्ने टाइपको आउँछ नि। यसमा तपाईँहरूको युवा सङ्गठनको धारणा के छ अथवा तपाईँहरू कसरी बुझ्नुहुन्छ यसलाई?
यस्तो छ, अब भर्खर चार पार्टीको समाजवादी मोर्चा बनेको छ। अब यसलाई हेर्ने चाहिँ दुईवटा नजर भयो, एउटा नेगेटिभ ढङ्गले हेर्दैछ कसैले र कसैले पोजिटिभ ढङ्गले हेर्दैछ। र कुनै पनि वस्तु चाहिँ आयो भने त्यसका चाहिँ नेगेटिभ र पोजिटिभ तपाईँ प्रतिक्रियाहरू आउँछन्, यो स्वाभाविक हो। मुख्य कुरा उद्देश्य के राख्नु भएको छ भन्ने कुरा नै हुन्छ होइन। यसमा कुरा के छ भन्नुहुन्छ भने समाजवादी मोर्चा भनेको यो व्यवस्था जो संसदीय व्यवस्था नेपालमा चलिरहेको छ त्यो व्यवस्थाले चाहिँ जनताको अधिकारहरू, देशलाई चाहिँ समृद्धि गर्ने सन्दर्भमा, जनतालाई सुखी बनाउने सन्दर्भमा वा जनताका आधारभूत तपाईँको आवश्यकताहरूलाई पुरा गर्ने सन्दर्भमा यो चाहिँ फेल भयो भन्ने कुरा हामी चार दल नै सहमत भएका छौँ। र त्यसमा चार दललाई तपाईँ भित्रैबाट के भएको छ भने यो सम्भव छैन भन्ने चाहिँ लागेको छ। अब के गर्ने त भन्दाखेरि यसको विकल्प भनेको समाजवाद हो है भन्ने चाहिँ सबै चारै दल चाहिँ त्यहाँ कन्भिन्स भएका छन् र समाजवादी व्यवस्था नै आजको उत्तम व्यवस्था भन्ने ठाउँमा पुगेका दलहरूको चाहिँ यो एलायन्स हो। त्यो एलायन्सको मुख्य उद्देश्य भनेको चाहिँ संसदीय व्यवस्था होइन र समाजवादी व्यवस्था स्थापना गर्नको लागि, समाजवादमा जानको लागि। हाम्रो पार्टीको भन्नु त हामी वैज्ञानिक समाजवाद नै भन्छौँ र तपाईँको उनीहरूले चाहिँ जो समाजवाद भनिरहेका छन् समाजवादमा जानको लागि गरिएको एलायन्स हो होइन। यसमा तपाईँ अर्को पार्टी एकता गर्ने कुरा जो छ, पार्टी एकता दुईवटा छ। एउटा तपाईँको कतिपयलाई पोजिटिभ ढङ्गले अब एकता गर्नुपर्छ, अब यसो एक्लै एक्लै बसेर हुँदैन, माओवादीहरू एक ठाउँ हुनुपर्छ भन्ने चाहिँ पोजिटिभ धारणासहित भनेका छन्। कतिपयले ईर्ष्यासहित तपाईँको चाहिँ देख्यौ त यिनीहरू केही गरे त अब यिनीहरूको कार्यनीति फेल भयो भन्ने ढङ्गले जो नेगेटिभ ढङ्गले गरिरहेका छन् त्यो चाहिँ दुवै होइन। अहिले हामीले के भनेका छौँ भने पार्टीका त अहिले होइन, अहिले कार्यगत एकता मात्रै हो र पार्टीका त असम्भव कुरा पनि होइन। त्यो चाहिँ के हुन्छ भने क्रान्तिको लागि, वैज्ञानिक समाजवादको लागि कोही आउँछ भने त्यसमा त्यसलाई कार्यगत एकता गरेर चाहिँ लिन सकिन्छ, त्यसलाई चाहिँ ठुलो विषय बनाउनु भएन। तर अहिले चार दलीय मोर्चा चाहिँ एकताको लागि होइन, यो कार्यगत एकता हो। र यसको भनेको चाहिँ एउटै चाहिँ कुरा छ, संसदीय व्यवस्थाबाट चाहिँ अहिलेको प्रक्रिया अथवा अहिलेको व्यवस्था जो फेल भएको छ यसको विकल्पमा समाजवाद भनौँ न, समाजवादी व्यवस्था ल्याउनुपर्छ भन्ने उद्देश्यसहित गरिएको चाहिँ एलायन्स हो।
त्यसो भए विप्लव माओवादी केन्द्रको महासचिव बन्ने कुरा झुट हो?
होइन, त्यो चाहिँ अहिले विप्लव चाहिँ त्यहाँ महासचिव हुने, अध्यक्ष हुने वा अरू कोही केही हुने, मन्त्री हुने, यिनी सब कुरा के हुन् भने भ्रम छर्ने, कार्यकर्तालाई दिग्भ्रमित गर्ने, जनतालाई दिग्भ्रमित गर्ने कुरा हुन्। प्रचण्डमा जानको लागि धेरै तानाबाना बन्नुपर्ने, संसदीय व्यवस्थामा जानको लागि धेरै तपाईँ तानाबाना बन्नुपर्ने, तपाईँको के झुक्काउनु पर्ने, छक्काउनु पर्ने, घुमेर जानुपर्ने होइन नि त। हाम्रो पार्टी र महासचिव तपाईँ संसदीय व्यवस्थामा जान चाह्यो भने, संसदीयवादी हुन चाह्यो भने चाहिँ तल तल कार्यकर्तालाई परिचालन गरेर अरू अरू चाहिँ बाहना गरेर जानु पर्दैन नि। यो कुरा के छ भने क्रान्तिको लागि, जनताको लागि, देशको लागि चाहिँ गरिएका हुने जे पनि गतिविधि, यो महासचिव हुने कि नहुने, त्यसपछि एकता गर्ने कि नगर्ने भन्ने विषय छैन। मैले अघि भने नि, एकता भने चाहिँ त्यो गर्नै नहुने कुरा होइन। त्यसको लागि चाहिँ उद्देश्य मिल्नुपर्छ, लक्ष्य मिल्नुपर्छ, कार्यनीति मिल्नु पऱ्यो, कार्यदिशा मिल्नु पऱ्यो र कम्तीमा तपाईँ न्यूनतम कार्यक्रमहरू मिल्नु पऱ्यो। त्यो चाहिँ अहिले सम्भावना छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटै मुद्दा भनेको समाजवादी व्यवस्थामा जानको लागि गरिएको एलायन्स हो, एकताको होइन।
त्यसो भए अहिले पछिल्लो समय यो खेतीपातीको सिजनमा किसानहरूलाई मलको अभाव छ, तत्कालको समस्या मलको छ, यसलाई युवा सङ्गठनले कसरी समाधान गर्छ?
अब यस्तो छ, यो मल बिउहरू जो बर्खाको टाइममा नेपालमा चाहिँ सधैँ के छ भन्नुहुन्छ भने अभाव हुने, तपाईँको किसानले नपाउने भनेको बेला यो चाहिँ सधैँदेखिको समस्या हो। यसलाई चाहिँ पुरा गर्ने त राज्यको दायित्व नै हो, राज्यले यसलाई चाहिँ पूर्ति गर्नुपर्दछ होइन। अझ हाम्रो कुरा त के छ भने नेपाल मलहरू बिउहरू नेपालले उत्पादन गरेर चाहिँ नेपालीलाई दिने वातावरण भयो भने त्यो नै अति उत्तम हुन्छ र कृषकहरूलाई पनि कम पर्ने हुन्थ्यो। र अहिले जो भनेको चाहिँ हामीले कुरा पनि उठाएका छौँ। अस्ति चाहिँ अनौपचारिक हिसाबले प्रधानमन्त्रीसँग कुराकानी पनि भयो होइन, र पार्टीले पनि उठाइरहेको छ। यो मल बिउहरू राज्यले सहज हिसाबले जनतालाई, किसानहरूलाई चाहिँ उपलब्ध गराउनमा हामीले चाहिँ सकारात्मक भूमिका खेल्छौँ र त्यसको लागि हामी सङ्घर्ष अब के गर्नुपर्छ, ज्ञापन पत्र बुझाउनुदेखि लिएर सम्बन्धित निकायको ध्यान आकर्षण गर्नेदेखि लिएर सबै चाहिँ गर्छौँ।
धन्यवाद सर।